एकछिन ल।
मेरो चाहिँ म के हो भने नसा चेपिएको, प्रेसरले हानेको, अनिखेर ऊ के जति बाथको बिमार, त्यस्तो धेरै थोक थियो, बस्न नसक्ने। 9 वर्षसम्म मैले उठेर दिसा पिसाब गरेको। आज यहाँ आएर मैले 3 दिन भयो बसेर दिसा पिसाब गर्न सकेको। मेरो ढाड पनि निकै सन्चो भयो, खुट्टाहरू पनि अलिक जाति भए, घुँडाहरू पनि अलिक जाति भए। मलाई एकदम ईश्वर भगवान् आए जस्तो तपाईँहरूलाई धन्य धन्य धन्य। यो हाम्रो माननीयज्यूले यहाँ ल्याएको अरे, उहाँलाई पनि आशीर्वाद दिन्छु। मेरो बुहारीले, मेरो भाइ बुहारीले आमाले निको बनाउँछु भनेर मलाई हतेर ल्याएर मेरो बिमार निकै भएकाले मेरो बुहारीको पनि जय जय होस्। यशोदा कटेल हुन् मेरो बुहारी, भाइ चित्र कटेल हुन्, वार्ड नम्बर 4 हो।
हजुरको नाम चाहिँ मम्मी?
मेरो नाम गङ्गादेवी बास्तोला।
हजुरको जुन समस्या थियो त्यसको दबाईहरू खानुहुँदैछ कि छैन?
दबाई खाएको छैन,
हजुरले त्यतिकै सहेर बस्नुभएको थियो?
सहेर अलिअलि आयुर्वेदिक दबाई ल्याउँदै ओर्दै चाहिँ खाने दल्ने गरेको थियो। अहिले चाहिँ निकै मलाई यहीँकले जाति भइरहेछ।
हवस्, हुन्छ, धन्यवाद मम्मीलाई। उहाँको दुःख हामीले सुन्यौँ। उहाँलाई जुन कष्ट थियो त्यो केवल 3 दिनको आमास उपचारले उहाँलाई यतिको सहज भएको छ। आमास उपचार हामी जति लामो लिन्छौँ त्यति नै हाम्रो जति गाडिएर रहेको रोगहरू निको हुन्छ र 3 दिनमा आमाको यति धेरै रोग निको भएको छ। अझ यो आमास शिविरमा जति हिलिङ अझै लिनुभयो भने अझै उहाँको जति पनि रोगहरू छ उहाँको निको हुने नै छ। म मम्मीलाई त्यही भन्न चाहन्छु र फेरि पनि हामी अर्को बाबाको लिनेछौँ। बाबा, हजुरको नाम?
मेरो दिल्ली बहादुर भण्डारी हो मेरो नाउँ। मेरो चाहिँ अब ओह्रालो हिँड्नु नहुने भएको थियो, खुट्टा पछाडि चाहिँ गाँठा बसेर चाहिँ अनि बस त्यति हात टोइलेटमा चाहिँ बसेर चाहिँ दुईपट्टि हात टेकेर पनि बस्नुपर्ने अवस्था भएको थियो। ओह्रालो उकालो हिँड्नु नहुने, ओह्रालो चाहिँ हिँड्दै नहिँड्ने थिएँ। अहिले यो शिविरमा आएपछि चाहिँ मेरो चाहिँ धेरै धेरै सुधार भइरहेछ। फेरि निन्द्रा नलाग्ने मेरो ऊ थियो, निन्द्रा लाग्ने पनि भयो। आज त यहाँ शिविरमा आएका बेलुकादेखि चाहिँ म मजाले सुतिराखेको छु र मेरो चाहिँ धेरै यो ओह्रालो उकालो ओह्रालो हिँड्ने चाहिँ मेरो चाहिँ धेरै नै सन्चो र सुविधा भइरहेछ र म धेरै दगुर्न पनि थालेँ र धेरै हिँड्न थालेँ र मलाई धेरै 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 खुसी लागिरहेछ। यस भगवान् यहाँ चाहिँ प्रक्रिया भइदिएकाले गर्दाखेरि मलाई चाहिँ धेरै नै अब सुविधा भएको जस्तो लागिरहेछ।
हजुरले कति दिन उपचार लिनुभयो?
मैले सुरु दिनदेखि नै लिएको, सुरु 7 दिन 6 दिन भनौँ, 6 दिन चाहिँ मैले उपचारमा आएको। आएर चाहिँ अनि धेरै नै राम्रो छ। यस्तो यस्तो शिविरहरू चाहिँ अरू अरू वर्ष पनि आइदिएर चाहिँ यस्तो उपचार लिन पाएदेखि धेरै खुसी लागेको लाग्छ।
हवस्, हुन्छ, धन्यवाद हाम्रो बाबालाई। हाम्रो बाबाको जो हिँड्नु असहज हुन्थ्यो, ओह्रालो उकालो गर्नु गाह्रो हुन्थ्यो, अहिले मलाई सहज भएको छ। निन्द्रा लाग्दैन थियो, अहिले म निदाउन सकेको छु भनेर आफ्नो व्यक्त गरेर जानु हुँदैछ। र फेरि पनि हामी अर्को मम्मीको लिनेछौँ र हामीलाई थाहा छ हामी थुप्रै निको भएका छौँ, तैपनि समयको पाबन्दीले अलिक हतार हतार गरेर हामी केही हजुरहरूको थोरैको मात्र हामी टेस्टामनि लिँदैछौँ। मम्मी, हजुरको नाम?
मेरो धनुमाया बाँस्तोला। मेरो घुँडा दुख्ने बिमार, घुँडाले ओह्रालो हिँड्नु हुँदैन थियो, उकालो सास बढेर हुँदैन थियो। अहिले म धेरै हिँड्ने सजिली भएकी छु। हजुरहरूले उपचार गरेकाले मेरो एकदम आशीर्वाद छ, तपाईँहरूलाई धन्यवाद छ। यस्तै शिविर फेरि आगौँ पनि आइदिए हामी झन् चङ्गा हुन्थ्यौँ भन्ने आशामा छौँ। अनि अहिले यो मेरो हात काम्ने चाहिँ ठिक भएको छैन, केले हो भगवान्ले रक्षा गरेर निको हुन्छ होला कि भन्ने आशामा पनि छ। मैले भात सजिलो गरी खानु पाएको छैन, पोखिहालिन्छ। घुँडा चाहिँ जाति भए धेरै, छ्याङ्गा चाहिँ भएका छैनन्, तर अब होला भन्नु पर्यो, यतिको भइसकेपछि हुन्छ भन्ने आशा छ।
कति दिन उपचार लिनुभयो मम्मी हजुरले?
7 दिन भयो आजसँग।
हवस्, हुन्छ, धन्यवाद हाम्रो मम्मीलाई। उहाँले पनि आफ्नो पुरै उपचार लिएर अहिले जुन घुँडाको समस्या थियो, हिँड्नु अप्ठ्यारो हुँदै थियो, कति दिनमा उपचार गर्दाखेरि निको नहुन सक्छ, तर लङ टर्ममा हामी अझै उपचार लिँदै गऱ्यौँ भने त्यो उपचारले अवश्य निको हुने रहेछ। र मम्मीको जुन हात काम्ने अझै पनि निको भएको छैन बताउनु भनेर बताएर गइसक्नु भएको छ उहाँको। फेरि म उहाँलाई त्यही भन्न चाहेँ, अझै हामी उपचार लिँदै जाउँ, यस्तो उपचार अलिक लङ टर्म लिँदै गयो भने त्यो पनि अवश्य निको हुनेछ। यति नै भन्दै फेरि पनि समयको पाबन्दीलाई ख्याल गर्दै हामी केवल यति थोरै।